बाहिर बाहिर कुरा मिलाएर बस्छ, आफ्नो कुरा मिलाएर भएन नि त।
त्यो अहिलेको त्यो दाइले के भन्नुभयो मलाई, मान्छे मरेर खुन जमिन्छ अरे। हामीले चाहिँ के उल्लु बनाएको, म कति त्यो आइसमा राखेको मान्छेहरू देखेको छुइनँ मैले।
पथरी अपडेट।
तर पनि यस्तो पेट फुलेको थिएन उसको होइन, आइसमा राखेर ल्याएको त मेरो दाजुलाई केही भएको थिएन त, अनि केही भएको थिएन क्या। त्यसो भन्दाखेरि त्यो अहिलेको त्यो दाइले के भन्नुभयो मलाई, मान्छे मरेर खुन जमिन्छ अरे। हामीले चाहिँ के उल्लु बनाएको, म कति त्यो आइसमा राखेको मान्छेहरू देखेको छुइनँ मैले। मेन चाहिँ कुरा के चित्त लगाउँछु भने बहिनीको पेट के भएर फुल्यो, ओठ कसरी कालो भयो, को सुसाइड गरेर मरेको भने कसरी त्यो डोरी काट्यो भन्ने
त्यो
मरेको मान्छेलाई घाँटी कसरी पनि हुँदैन देखेको हामीले। अनि त्यो माइली दिएको थिएन त, अनि
आफ्नो छोरी मारेर अरूले चाहिँ यसरी सुरक्षा गरेर ज्यान मारालाई चाहिँ लुकाइराख्दाखेरि मन मान्छ।
त्यस्तो मान्छे
त्यत्रो ठुलो मान्छे त्यो सानो भाइले कसरी झारो मुनि त, भाइ त कतै पनि छैन।
भाइलाई बाबुआमा झिकौँ भनेको यहाँ अब भन्नु भएन कि सोध्नु चाहिँ पाउनु
झगडा केमा झगडा भएको
सोध्नु गर्नु सबै हाम्रो यो अधिकार हो, पाउनु पर्छ।
हाम्रो चेली पो मरेको छ त, बहिनी पो मरेको छ त, पाउँदैनौँ सोध्न।
अब के हो कुरा के
त्यस्तो हो भने हामी पनि झन्डै भोलि मारिदिन्छौँ नि हो, त्यस्तो हो भने त हामी पनि।
भएर झगडा भयो के भयो त्यो त सोध्ने हो नि। तर भएकै कुरा हो, हामी आउँदाखेरि
हिजो अस्ति दिउँसो मर्डर गरिरहेको आज मर्डर हुँदा हुन्छ?
थिएन होइन। त्यस एक दिन त्यो एकजना आन्टी हुनुहुन्थ्यो, अनि एकजना गाउँको हुनुहुन्थ्यो, अनि हामी तलदेखि आएको।
बाँच्छ भनेर डोरी काटेको होला नि पो अरे अझ।
मरेपछि बाँच्छ, मारेपछि बाँच्छ।
ए बाबा,
दाइले पुलिसले भनेको हो।
बचाउने मान्छे।
अब सरले त भन्छ अब बाँच्छ होला भनेर नि डोरी काटेको।
हजुर के भन्नु बाँच्छ भनेर खोलेर हुन्छ।
अब म पनि एउटालाई मारौँ त, ए बाँच्छ भनेर उयो गर्नु, पानी खुवाउनु, पानी खुवाएको कसले देख्यो? त्यो हामीलाई प्रमाण चाहियो। मरेपछि देखेर पानी खुवाएको त्यही देख्यो।
पढेर सुनाइन्छ। त्यहाँ पढ्ने भने तपाईँले जानु होला, पढ्नु होला, सबै तपाईँलाई देखाइन्छ है।
पठाउनु पर्यो माइत होइन, माइत पठाउनु परेन।
अनि त्यो बाबुआमाले पनि हुँदैन नगर पनि भन्नुपर्छ नि हौ।
किन लुकाउनु उसलाई चाहिँ होइन?
भोलि गएर यस्तो घटना नदोहोरोस्, सिधै कुरो हो।
यो पुलिस भाइहरूको छोरी
त्यो भाइलाई मात्रै लगेर हुँदैन, त्यो भाइले मात्रै मारेको होइन होला। यो झुन्डेको मान्छे नभए झुन्डेको हुनुपर्छ।
भाइले मात्रै मारेको झुन्डेको मान्छे पनि होइन, मान्छे पनि होइन, झुन्डाएर मारेको पनि होइन, यो कुटेर मारेको मान्छे हो।
त्यहाँ होइन,
होइन, हेर्दा देख्दाखेरि
झुन्डेको झुन्डेको प्रुफ चाहियो। जिउमा कसरी निलडाम भयो, कसरी भयो होइन भने बाउ आमा सबै चाहिन्छ हामीलाई परिवार।
झुन्डेको मान्छे डोरी काट्नु कुन अधिकारमा दिएको छ? कुन चाहिँ कानुनले दिएको छ? झुन्डेको मान्छेको डोरी काट्ने
झुन्डिरहेको मान्छेले कुनै पनि नियम कानुनमा छैन। त्यो झार्ने उ गर्ने पुलिसकोहरूको मात्रै उयो छ यहाँनिर, उनीहरूले मात्रै काटेर उयो गरेर झार्ने गार्जेन आइकन हुँदैन,
मान्छे नआई गार्जेन नआई पुलिसले डोरी काट्दैन।
त्यसै हुन्छ।
अवस्था हुनु पर्यो नि त, देखाउनु सक्नु पर्यो, प्रमाण हुनु पर्यो हामीहरूलाई।
होइन, अहिले यहाँनिर त बाबुआमाहरू
हो, त्यही प्रमाणहरू मात्रै हामीले यहाँनिर खोजेको।
होइन, भनिराखेको छु म, उहाँहरूले भन्नुहुन्छ भर पर्नुहुन्छ। हामीले के गर्नु भर पर्नु? हाम्रो मान्छे मरिरहेको छ त हामी भर पर्नुहुन्छ।
हाम्रो छोरी चाहिँ तिमीकै तन्केर त्यो
हाम्रो हिजोअस्तिको बहिनी हो, त्यसै उयो गर्नु पाउँछ?
यो भाइहरूको चाहिँ छोरी छ कि छैन, मार्दा कस्तो हुन्छ त्यो पनि सम्झ।
अनि
छक्क पर्नु हो, छक्क पर्नु। उनीहरूलाई चाहिँ सुरक्षा गरेर भित्र लुकाइराख्नु पर्यो।
हामी त आएदेखि नै बाबुआमासँग निकाल्यौँ न त, बोल्यौँ।
छोरा, बाउ, आमा सबै जागिनुपर्छ।
भनिरहेको भित्र पसाएर सोध्नु के भन्नु छोरा बुहारी झगडा पऱ्यो अरे,
सिधै कुरो, सिधै हो। सिधै बाउ आमा को गर्छ यहाँनिर एकजनाले हत्या गरेको होइन।
बुढी मऱ्यो कि भनेर ढोका फुटाएर पस्यो अरे केटा, त्यो पनि भन्नुहुन्छ।
परिवार उयसमा हो।
अनि त्यसो भन्दाखेरि सोध्नु पर्यो कि परेन?
यिनीहरूको?
सरले भनेको के भन्नु भने तपाईँहरूलाई सहयोग गर्ने मालुम उयो नै देखिन भन्छ हौ।
म आउँदाखेरि चाहिँ हामीलाई बहिनी र भाइले
माया गयो, त्यो बाहिर 7 दिनसम्म यो घरमा त्यतै हुन्छ लाग्छ।
खबर त्यही मात्र पाएको।
त्यो भने पत्याउनु पऱ्यो नि त।
पत्याउनु पर्यो त्यतिको मुखले मात्रै त्यो लेखेर मात्रै हुन्छ।
पत्याउनु पऱ्यो नि त। सबै सम्बन्ध गराउनु पऱ्यो।
गाउँ समाजले ठहराउनु पर्यो एक नम्बरमा।
समाज खुसी भयो, पैसाले मात्रै सम्बन्ध मिल्दैन त्यहाँ। पैसाले मात्रै कुरा मिलाएर हुँदैन त्यहाँ।
कसै चाहिँ आत्महत्या हुन्छ, त्यो आत्महत्या गर्छ त्यस्तो भनेर आत्महत्या
चाहिने कुरा गर्नु।
चित्त बुझाउनु पर्छ, हामीलाई चित्त बुझाउनु पर्छ। त्यसै पाइन्छ।
त्यसै कुरो आफ्नो आफ्नो कुरा मिलाएर हुँदैन।
आत्महत्या गरेको मान्छेको पेटमा चाहिँ कसरी निल हुन्छ? घरभरि निल हुन्छ?
अब पोस्टमार्टमले के रिपोर्ट दिन्छ?
अर्को लेखिदिएको छ त। गाउँको मान्छे लेखेर उता पठाइसकेको हुन्छ क्या।
त्यो त अब त्यहाँ उनीहरूले अब
यहाँ ढुकढुक भयो कि राम्रो हुनेवाला छैन। जनता पनि चुप बस्दैन।